अदुवा किन्ने व्यापारीहरूले किसानबाट किनेको अदुवा भारत निकासी नहुँदा करोडौंको अदुवा थन्क्याएर राखेको इलाम बिब्ल्याटेका अदुवा व्यापारी कृष्ण पौडेलले बताउनुभयो। पौडेलका अनुसार केही दिन यता मात्र अदुवा निकासी नहुँदा जिल्लामा करोडौंको अदुवा गोदाममा थन्क्याएर राख्नु परेको छ। किसानले अदुवा लिनका लागि दैनिक सम्पर्क गर्ने गरे पनि यसअघि सङ्कलन गरेको अदुवा बिक्री नभएपछि हैरानी बेहोर्नु परेको बताउनुहुन्छ।
व्यापारीलाई एकदम धेरै समस्या झेल्दै आएको र यस्तो समस्या हुँदाखेरि पनि राज्यले कुनै चासो नदिँदाखेरि चाहिँ पटक पटक दोहोरिरहेको समस्या हुनाले यस कुरामा चाहिँ राज्यले कूटनीतिक हिसाबले नेतृत्व तहमै पहल गरेदेखि सारा व्यापारीदेखि लिएर किसानलाई पनि दीर्घकालीन रूपमा समस्या समाधानको लागि बाटो सहज हुन्थ्यो र किसानले सहज रूपमा आफ्नो उत्पादन बजारसम्म पुर्याउन सजिलो हुन्थ्यो।
किसानहरूले मूल्य पाउने आशमा बारीबाट निकालेको अदुवा भण्डारण गर्ने स्थल नहुँदा अदुवा कुहिने समस्या पनि थपिएको छ। इलाममा किसान र व्यापारी संघ समेत आधुनिक भण्डारणको सुविधा नहुँदा करिब 20% अदुवा खेर जाने गरेको व्यापारीहरूले बताएका छन्। अदुवाले केही वर्ष यता राम्रो मूल्य नपाउँदा किसानहरू अदुवा खेतीको विकल्प समेत खोज्न थालेको जलजलेका अदुवा कृषक सागरनाथ दाहालले बताउनुभयो।
अदुवा रोपिरहेको थिएँ मैले। अदुवा राम्रो मूल्यमा बेच्न पाइएन। अदुवा 2000-2500ले किनेको अदुवा चाहिँ जब बेच्ने बेलामा चाहिँ 600 र 700 भएर निकासी ठप्प भएर अदुवा बेच्न पाइएन राम्रो मूल्यमा।
बजारमा अहिले अदुवा प्रति केजी 18 देखि 20 रुपैयाँमा किनबेच हुने गरेको छ। इलाममा यस वर्ष गत वर्षको तुलनामा अदुवा उत्पादनमा वृद्धि भएको छ। इलाममा 3233 हेक्टर क्षेत्रफलमा अदुवाको खेती गरिएको र प्रति हेक्टर 14 मेट्रिक टन अदुवा उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय इलामको तथ्याङ्कमा छ। अदुवाका लागि मुख्य बजार भारत भए पनि भारतीय बजारमा पटक पटक नेपाली अदुवाको निकासी रोकिएपछि किसान मारमा पर्दै आएका छन्। अदुवा उत्पादन बढ्दा मूल्य कम हुने र कम उत्पादन हुँदा मूल्य बढ्ने समस्याले हैरानी हुने गरेको अदुवा किसानहरूले बताएका छन्। उनीहरूले अब स्थानीय तहले कृषकद्वारा उत्पादित कृषिजन्य वस्तुको मूल्य निर्धारण गर्नुपर्ने माग समेत राखेका छन्। न्यूज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।